है विशेष गरी भालुखोप सुधार समिति, भालुखोप सुधार समितिद्वारा है यो विशेष है भालुखोप अन्तर्गत यो मन्दिर डाँडादेखि हाम्रो तल लमिने गाउँ, नेवार गाउँ हुँदै दलमान गाउँसम्मको जति पनि बाटोको किनारहरूमा रहेको दोकानहरू छ है, र दोकानहरूलाई हामी भालुखोप सुधार समितिको प्रयासमा अनि भालुखोप ग्राम पञ्चायतको सौजन्यमा हामीले यो एउटा डस्टबिन वितरण कार्यक्रम गर्न गइरहेछौँ है।
यसरी हालिदियो।
र यसमा विशेष गरी के छ भनेदेखिलाई हाम्रो मानिसहरू जति पनि बाटोमा हिँड्ने गर्छन् है, र प्याकेटको चिजहरू खाँदै हिँड्ने हाम्रो आदत छ है। तर हाम्रो दुःखको कुरो के छ भने त्यो प्याकेटको चिज खाइसकेपछि चाहिँ त्यो प्याकेटलाई चाहिँ घरमा लिएर जाने चाहिँ हाम्रो एउटा आदत छैन है। त्यसले गर्दाखेरि सायद यो बाटोको किनारमा एउटा डस्टबिन उपलब्ध नभएको कारणले पनि होला है। र त्यसले गर्दाखेरि हामीले त्यसलाई मध्यनजर राखेर अनि जहाँनिर दोकानहरू छन् त्यहाँनिर नै बेसी मात्रामा मैला पनि हामीले भएको हामीले देख्न पाइरहेको छौँ है। र हामीले भालुखोप सुधार समितिको तत्त्वावधानमा वर्षेनी हामीले दुईपल्ट बाटो सफाइ गरिरहेका छौँ है। तरै पनि हामीले बाटोको किनारहरूमा हेर्दाखेरि जति पनि प्याकेटको सामानहरू है, प्लास्टिक भयो, कागज भयो, हामीले यत्रतत्र हामीले देख्न पाइरहेका छौँ। र त्यसले गर्दाखेरि हामीले त्यसलाई केही हदसम्म भए पनि कन्ट्रोल गर्न सक्छौँ कि भन्ने हेतुले हामीले यो भालुखोप सुधार समिति अनि भालुखोप ग्राम पञ्चायतको प्रयासमा हामीले यो एउटा डस्टबिन वितरणको कार्यक्रम गर्न गइरहेछौँ है। र हाम्रो यो आजको यस कार्यक्रममा हाम्रो पञ्चायतका हाम्रो सेक्रेटरी साहब पनि हाम्रो रणवीर तामाङज्यू पनि उपस्थित हुनुहुन्छ है। र हामी सर्वप्रथम यो जति पनि बाटोको किनार, विशेष गरी बाटोको किनारकै दोकानहरूमा नै प्रायः आम मानिसहरू अनि स्टुडेन्टहरूले मिठाईहरू किनेर खान्छन् है, प्याकेटको जति पनि चिजहरू किनेर खान्छन् है। अनि त्यो चिज खाएपछि चाहिँ जतासुकै नफ्याँकेर चाहिँ यो डस्टबिन चाहिँ प्रयोग गरिदिया जाओस् भनेर हामी यो आह्वान पनि हामी सम्पूर्ण महानुभावलाई अनि विशेष गरी छात्र छात्राहरूलाई पनि यो आह्वान पनि गर्न चाहन्छौँ। र हाम्रो सेक्रेटरी भालुखोप ग्राम पञ्चायतको सेक्रेटरी साहब पनि हाम्रो माझमा उपस्थित हुनुहुन्छ है। र सर्वप्रथम हामी यो वितरण कार्यक्रमलाई हामी अगाडि बढाउँदै है, विशेष हामी यहाँको दोकानहरूलाई हामी अगाडि आइदिने गर्छौँ।
कतिवटा तपाईँहरूको डस्टबिनहरू वितरण गरिरहनु भएको छ?
हामीले यो विशेष बाटोको किनारहरूलाई मात्रै हामीले फोकस गरेको छौँ विशेष है। र यसमा हामीले आज 20वटा डस्टबिन बाँड्न गइरहेको छौँ। सर आउनुहोस्।
दिँदै गरेको नि।
होइन, दिइहाल्नु, प्रदान गरिहाल्नु।
तपाईँहरू वरिपरि नानीहरूले फ्याँक्यो भने यहाँ
अर्को दिउँ होला सर। त्यो रातो कलर कलर।
कलर ओके। र यो कलर कलरको हामीले यो डस्टबिन तपाईँहरूलाई दिइरहेको छौँ। यो तपाईँहरूको भालुखोप पनि यस्तै कलरफुल होस् भन्ने हामी शुभकामना टक्राउँछौँ।
क्ल्याप क्ल्याप अलिक ठुलो।
तपाईँ हो
कति यति हो होइन? यहाँ त यति नै होला यो बुझ्ने नै।
सफाइ अभियानकै क्रममा उहाँहरूले फेरि यो अर्को कार्यक्रम, किन जति नै सफाइ गर्यो भने पनि फेरि नानीहरूले मैला चाहिँ त्यही बाटोमा फ्याँक्ने भएकोले गर्दा एउटा डस्टबिनको एउटा भिजन देख्नुभयो उहाँले र एउटा सपना देख्नुभयो, डस्टबिन राख्यो भने चाहिँ मान्छेले यसभित्र हालिदिन्छ भन्ने उद्देश्यले उहाँले यो कुरो गर्नुभयो। र यसमा हामी ग्राम पञ्चायतले पनि पूर्ण रूपमा सहयोग गरिरहेको छौँ र यसमा मैले सुझाव सल्लाह उहाँलाई दिएको छु। उहाँले यसरी मलाई यहाँनिर आजको प्रोग्राममा निम्तो दिएर यसरी यो कार्यक्रममा बोलाएको म आभार व्यक्त गर्छु। र साँच्ची नै म यो ग्राम पञ्चायतको एउटा कर्मचारीको हैसियतले र भालुखोपकै सेवा गर्नुको लागि म यहाँ आएको छु र भालुखोपलाई यसरी राम्रो राम्रो कार्यक्रमहरू भएको मलाई अति खुसी लाग्छ र यो कार्यक्रममा म जहिले पनि भाइहरूसँग सधैँ नै साथमा छु र ग्राम पञ्चायतबाट हुने सहयोग र सल्लाह सहायताहरू चाहिँ अहिलेसम्म पुर्याइराखेको छु, पुर्याउँछु भन्ने आशा गर्दै र यो कार्यक्रमलाई चाहिँ म एकदम अग्रिम शुभकामना दिन्छु। यो राम्रो काम सोच्नु भएको छ भाइहरूले र म सबै भालुखोपवासीलाई दीपावलीको शुभकामना सँगसँगै यो कार्यक्रमलाई अगाडि बढाउनुको निम्ति सधैँ सधैँभरि भालुखोप सुधार समितिलाई म अग्रिम शुभकामना पनि टक्राउँछु। Thank you.
ठिकै हो, तपाईँको दोकान छ, तपाईँले राख्नु भएको राम्रो, तर यसलाई तपाईँले जोगाड गर्नुहोस्। बेलुका तपाईँ जाँदाखेरि यो डस्टबिनलाई कतै राख्नुहोस्।
अब अस्ति मैला हाल्ने बेला कसैले एउटा त्यहाँ मैला मैले यहीँबाट कार्टुन साटुन गरेर पूजा हुँदाखेरि।
तपाईँको यहाँ मैला पनि रहेछ।
अन्त मन्दिरमा त राखेको राम्रो।
गाडीमा हालिदिनु
हँ? गाडीमा?